को अन्तिम समयमा राष्ट्रवादी विद्यार्थी मण्डलले जे गर्थे, अब त अहिले के आइरहेको छ, नेकपा कार्यकर्ता संलग्न भए भन्ने कुरा पनि त आइरहेको छ नि त।
स्वस्फूर्त नागरिकले प्रतिरोध गरे भन्ने कुरा छ अहिलेसम्म पछिल्लो
त्यो होइन,
र आफ्ना विरोधीहरूलाई पिशाच भन्न पाइन्छ?
अपडेट।
पिशाच भन्ने शब्द चाहिँ के छ भने कुनै एउटा लोकतन्त्रवादी नेताले प्रयोग गर्छ आफ्ना विरोधीहरूको विरुद्धमा?
उहाँले त्यसलाई साङ्केतिक रूपमा प्रेतात्मा, राजावादीको प्रेतात्मा, राजावादी व्यवस्था सकियो, त्यसका प्रेतात्माहरू चाहिँ भूत बनेर आए भन्ने सन्दर्भमा भन्नुभएको छ।
होइन, सुन्नुहोस् न, होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। पहिलो कुरा एउटा कुरा म के भन्छु भने अहिलेको लोकतान्त्रिक अहिलेको जुन सिस्टम छ यसले राम्रो डेलिभर गरे, गभर्नेन्स राम्रो दियो, भ्रष्टाचार चाहिँ के छ भने न्यूनीकरण गर्यो भने जनताको समर्थन हुन्छ नि, एकमुठी गराउँदै गर्छ नि, के फरक पर्छ र?
यो काठमाडौँमा उनले गरेको पत्रकार सम्मेलनको विषयमा पनि नेकपाकै कार्यकर्ताहरू इन्भल्भ भएको भन्ने कुरा सार्वजनिक भएको छ। अहिले आएको मिडियामा समाचारहरूमा पनि के भनेदेखि चितवन जिल्लाका स्थानीय नेकपाकै के भने युवा कार्यकर्ताहरू संलग्न भएको भनेको आएको छ। मैले त्यसकारण के भने पार्टीको कार्यकर्ता भएर हिजो मण्डलले जस्तो गर्ने जुन व्यवहार गर्ने कुरा के हो भने यो राजनीतिक संस्कार हुँदै होइन, यो लोकतन्त्र विरोधी के भनेदेखि गतिविधि हो। हिजो होइन
यसरी कुरा जनताले
जनताले गरेको होइन,
जनता होइन
गरे भन्ने
जनताले
होइन
तपाईँहरूलाई लाग्दैन
गरेको, जनताले कहिले पनि त्यसो गर्दैन, यो नियोजित छ, यसरी आक्रमण गराइएको छ।
यो
नेपालगञ्जमा पनि काङ्ग्रेसको कार्यकर्ताहरूले चाहिँ के छ भने आक्रमण गराइयो। यस्ता खालको आक्रमण चाहिँ के छ भने जनताले स्वतःस्फूर्त गर्दैन, यो चाहिँ के छ भने नियोजित हुन्छ।
भनेको यो आक्रमणमाथि घुसपेट छ भन्ने हो तपाईँहरूलाई लाग्छ त्यस्तो?
यो त हिजो चाहिँ मण्डले थियो, अहिले यो चाहिँ लाल मण्डलीहरूको चाहिँ के छ भने क्रियाकलाप हो। र यो
भन्दाखेरि त कसरी विश्वास गर्ने? त्यसकारण पहिलो कुरा के हो भने यसरी के भनेदेखि विचार र अभिव्यक्ति स्वतन्त्रता, मान्छेले के भनेदेखि भेला हुने, सभा सम्मेलन गर्ने कार्यक्रममा के भने गरियो भने हिजो जसरी के भनेदेखि मण्डलहरूले गरेर पञ्चायत खाए, यस्तै व्यवहारले गरेर के हुनेछ भनेदेखि भोलि यो सरकार पनि बदनाम हुन्छ, यो पार्टी पनि यस्तै किसिमका के भने उच्छृङ्खल व्यवहारले के भने समाप्त गर्छ।
विभिन्न मिडियाहरूबाट हामी एकसाथ रहिरहेका छौँ र यतिखेर चाहिँ हामी एकदमै जल्दो बल्दो विषयमा जल्दो बल्दो बहसका लागि रहिरहेका छौँ। हामीसँग दुईजना वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, एकजना बोणबहादुर कार्की र अर्का वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। सबैभन्दा पहिला यहाँहरू दुवैलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद। अब तातो विषयमा आज हामी बहस गर्दैछौँ। हुन त केही समय अगाडि हामीले संविधानका विषयमा केन्द्रित रहेर पनि कुराकानी गऱ्यौँ र अहिले भर्खरै हामी यो अन्तर्वार्ता रेकर्ड गर्दा गर्दैको अवस्थामा एउटा ब्रेकिङ न्युज हामीलाई प्राप्त भएको छ कि आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बताउने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीमाथि चाहिँ चितवनमा हातपात भएको छ र उनीमाथि निर्घात कुटपिट भएर अहिले हस्पिटलमा राखिएको भन्ने खबर पनि हामीले प्राप्त गरिरहेका छौँ। सबैभन्दा पहिला बोणबहादुर कार्कीज्यूबाट जान चाहन्छु, यो के भइरहेछ देशमा, ठिक भइरहेछ वरिष्ठ अधिवक्ताज्यू?
अब यो ज्ञानेन्द्र शाहीहरूले देशव्यापी रूपमा नेपालको लागि नेपाली भनेर एउटा अभियान के चलाएर आइरहेका छन् र त्यो अभियानको क्रममा केही समय अगाडि पर्यटन मन्त्री योगेश के भनेदेखि भट्टराईलाई एउटा जहाजमा ढिलो गरेको कारणले गर्दाखेरि दुर्व्यवहार के गरियो भन्ने किसिमलाई लिएर ज्ञानेन्द्र शाही लगायतकाले जुन के पत्रकार सम्मेलन गर्दाखेरि पनि त्यहाँ के आक्रमण भएको जुन घटना के थियो। अब त्यो घटनापछि आज चाहिँ के भने ज्ञानेन्द्र शाहीहरू जुन के भनेदेखि चितवनमा एउटा सार्वजनिक कार्यक्रम गर्नको लागि गइरहेको अवस्थामा त्यहाँ चाहिँ आक्रमण भएको, उनीहरूको के भनेदेखि स्टेजमा पनि हस्य भएको भन्ने कुरा अहिले मिडियाहरूमा के भनेदेखि आएको छ। र यो चाहिँ घटना धेरै के भनेदेखि आपत्तिजनक कुरा हो, यो के भने लोकतन्त्रको के भनेदेखि विरोधी कुरा हो। हाम्रो के भने लोकतन्त्रको मूल मर्मै भनेको के भने हरेक नागरिकले आफ्नो के भने विचार अभिव्यक्ति गर्ने के भनेदेखि स्वतन्त्रता पाउनुपर्छ, मान्छेले शान्तिपूर्ण रूपले भेला भएर आफ्ना के भने कुराहरू राख्न पाउनुपर्छ। त्यो कुरामा अवरोध भयो भने त्यो लोकतन्त्र के भनेदेखि मर्छ, लोकतन्त्र के भने कमजोर हुन पुग्छ। र अब अहिले जसले के भने ज्ञानेन्द्र शाही लगायतको नेपालको लागि नेपालीको अभियान भन्ने जुन कार्यक्रमको के भनेदेखि उनीहरूले उठाएर आएका कुराहरू, विषयवस्तुहरू कसैलाई के भनेदेखि मन नपर्न सक्छ, तर उनीहरूको विचार राख्ने कुरालाई कसैले पनि अवरोध गर्नु हुँदैन।
अब तपाईँहरू दुवैजना कानुन व्यवसायी पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। अब म एकैचोटि दिनेश त्रिपाठीज्यूसम्म तिर आउन चाहन्छु। यो के भइरहेछ, तपाईँले नजिकबाट हेरिरहनु भएको छ, मलाई लाग्छ यो विषयमा पटक पटक तपाईँले पनि अभिव्यक्ति दिइरहनु भएको छ। कानुन व्यवसायीको हिसाबमा हेर्दाखेरि अभिव्यक्ति स्वतन्त्रताको अधिकार त संविधानले ग्यारेन्टी गरेको छ, तर यसरी यो खालको हातपातका घटनाहरू हुँदै जाँदाखेरि कतै हामी एक खालको मुठभेडतर्फ अथवा देखिने चिज मात्र यो छ, अरू केही भइरहेछ जस्तो लाग्छ, के लाग्छ यहाँलाई चाहिँ?
अब मेरो विचारमा पहिलो कुरा यो कसैको पनि विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि अवरोध उत्पन्न गर्नु, आक्रमण गर्नु र उसलाई आफ्नो विचार व्यक्त गर्नबाट रोक्नु भनेको त्यो संविधानमाथिको आक्रमण हो। संविधानले प्रत्याभूत गरेको राजनीतिक स्वतन्त्रतामाथिको आक्रमण हो। हरेक नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। हरेक नेपाली नागरिक मुलुकको कुन जुनसुकै भागमा आवत जावत गर्न सक्छ, आफ्नो विचार प्रकट गर्न सक्छ, शान्तिपूर्वक तरिकाले भेला हुन सक्दछ र राज्यलाई पनि सरकारलाई पनि के छ भने क्रिटिसाइज गर्न सक्छ, आलोचना गर्न सक्छ। र त्यसको कारणले मात्रै कुनै पनि व्यक्ति राज्य संयन्त्रबाट पनि कहीँ कतैबाट अवरोध हुनु हुँदैन र कुनै प्राइभेट सिटिजनले पनि या कुनै सङ्गठित कुनै दलले पनि उसमाथि कुनै आक्रमण गर्नु हुँदैन।
ठिक छ, ठिक छ, ठिक छ। ल, व्यक्तिगत रूपमा उनीमाथिको आक्रमण जसरी भयो तपाईँले भन्नुभयो संविधानमाथिको आक्रमण हो, तर कुन प्रयोजनका लागि उनीहरू हिँडिरहेका छन् भन्ने कुराले चाहिँ म्याटर राख्छ कि राख्दैन? मैले भन्नुको मतलब उनीहरूले खुलेआम राजावादी हो भनेर स्वीकारोक्ति त गरेका छैनन्, तर पनि उनीहरूले खुलेआम के चाहिँ भनेका छन् भने अब यो व्यवस्था बदल्नुपर्छ र यो व्यवस्थाको नेतृत्व चाहिँ पृथ्वीनारायण शाहको वंशले गर्नुपर्छ। त्यो एउटा राज्यको फर्स्ट म्यान चाहिँ पृथ्वीनारायण शाहको वंश, अन्तत त्यसलाई अब त्यो राजावादीकै हामीले लेपन पनि लगाइदिन सक्छौँ भनेको हाम्रो संविधानले आज व्यवस्था विरोधी गतिविधि गरेर हिँड्ला छुट दिएको छ कि छैन, यहाँबाट पनि बहस गर्नु पर्ला नि त।
होइन, ठिक छ, त्यसमा होइन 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 होइन, त्यसमा एउटा के हुन्छ भने जस्तो राजतन्त्र चाहिन्छ, राजा नै चाहिन्छ, राजा नै मुलुकको समस्याको समाधान हो भन्ने विचारलाई म बिल्कुलै रिजेक्ट गर्छु। व्यक्तिगत रूपमा म त्यस्तो विचारलाई म समर्थन गर्दिनँ। तर म एउटा के भन्छु भने जसरी एकचोटि भोल्टेयरले भनेका थिए, तिम्रो विचारसँग म असहमत छु तर तिमीले आफ्नो विचार व्यक्त गर्न पाउनुपर्छ भन्ने कुरासँग चाहिँ के छ भने त्यसको लागि म लड्छु। मलाई चाहिँ यो अहिले राजाले मुलुकमा आएर समस्या समाधान गर्छ भन्ने मलाई लाग्दैन, किनभने हिजोसम्म नेपालमा राजतन्त्रै थियो नि। राजाले आखिर राजतन्त्रले नै मुलुक आज यत्रो सफर गर्यो, यत्रो अधिनायकवादको जन्जालमा हामी पऱ्यौँ र मुलुक अहिले त्यसबाट इमर्ज हुन सकेको छैन। त्यस कारण राजा समस्याको समाधान होइन। तर कसैले राजा चाहिन्छ पनि भन्नै पाउँदैन भन्ने कुरा पनि त्यो पनि रोक्न पाइँदैन।
यस्तो संविधान के बोल्छ? मैले भन्न खोजेको के के विषयवस्तु जसमा त बोल्न पाइँदैन अथवा कुरा गर्न पाइँदैन भनेर त प्रस्तावनामा लेखिएको छ होला नि त।
त्यसको होइन, त्यसमा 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 होइन त्यसमा के हुन्छ भने एउटा जहाँ राजाको निरङ्कुश राजतन्त्रमा कसैले पनि लोकतन्त्रवादी हुन दिँदैन, त्यहाँ चाहिँ के छ भने लोकतन्त्रवादी भयो राजा चाहिँदैन भन्यो भने त्यसलाई चाहिँ के छ भने दण्डित गरिन्छ, उसलाई थुनामा राखिन्छ, उसको लाइफ नै सङ्कटमा पर्छ। तर लोकतन्त्र एउटाको सौन्दर्य के हो भने लोकतन्त्र एउटा बहुलवादमा विश्वास गर्छ। एउटा लोकतान्त्रिक समाजमा के छ भने राजा चाहिन्छ भन्न पनि पाइन्छ, कोही कम्युनिस्ट भएर पनि हिँड्न पाउँछ, कोही माओवादी भएर पनि हिँड्न पाउँछ, कोही लेनिनवादी भएर पनि हिँड्न पाउँछ, कोही चाहिँ चेगेवारावादी पनि हुन पाउँछ, विचार राख्न पाइन्छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। र एउटै कुरा खालि के छ भने हतियार लिएर चाहिँ विचारको प्रचार गर्न पाइँदैन, हतियार उठाउन पाइँदैन। जस्तो यो संविधानले पूर्ण चाहिँ के छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता भनेको जुनसुकै विचार पनि राख्न पाउँछ। त्यो विचार चाहिँ के छ भने सँग तपाईँ सहमत हुनु पर्दैन, म धेरैको विचारसँग म सहमत छैन, तर उसको चाहिँ के छ भने अभिव्यक्तिको स्वतन्त्रताको लागि चाहिँ के छ भने म चाहिँ बोल्छु। उसको अभिव्यक्तिको अधिकारलाई चाहिँ के छ भने खोज्न पाइँदैन र उसमाथि भौतिक आक्रमण कसैमाथि गर्न पाइँदैन। यो गम्भीर रूपमा निन्दनीय छ। कसैलाई चाहिँ के छ भने उसको आवाज दबाउन पाइन्छ, कसैलाई चाहिँ के छ भने उसलाई आक्रमण गर्न पाइन्छ र एउटा चाहिँ के छ भने शान्तिपूर्ण तरिकाले चाहिँ के छ भने अभियान गरिरहेको व्यक्तिलाई त्यो गर्न पाइँदैन। त्यस निम्ति के छ भने ज्ञानेन्द्र शाहीमाथिको जुन यो आक्रमण हो, उनले आफ्नो विचार व्यक्त गर्न पाउनु, उनको जेसुकै विचार होस्, हामीले हेर्नुपर्ने कुरा के छ भने त्यो हो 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 हामीले हेर्नुपर्ने उनको विचार के छ, हाम्रो विचार उनको विचार के छ त्यो हाम्रो सरोकारको विषय होइन।
भनेको अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, त्यो अनुसार उनी बोल्न पाउँछन्। अब अलिकति बोणबहादुर कार्कीज्यू, म यहाँसँग जान चाहन्छु,
हाम्रो सरोकारको विषय यति मात्रै हो कि उनले आफ्नो विचार शान्तिपूर्ण तरिकाले राखिरहेको छन्, उनको क्याम्पेन यदि शान्तिपूर्ण तरिकाले छ भने त्यसमा चाहिँ हस्तक्षेप गर्न पाइँदैन, उनीमाथि चाहिँ के छ भने हिंसा गर्न पाइँदैन। त्यति हो हामीले भन्ने कुरा।
के छ अब यसमा तपाईँको भनाइ किन अलिकति तपाईँको उनको अभियानसँग पनि जोडेर भनिदिनु, किनभने खास गरी यो विषयको बिउ कहाँबाट सुरु भयो भन्दा नेपालगञ्ज विमानस्थलमा मन्त्री योगेश भट्टराईमाथि जुन खालले उनीहरूले हरकतहरू गरे त्यसको रियाक्सनको रूपमा नै यो आइरहेछ।
अब हेर्नुहोस्, अब दिनेश, अब हजुर म यसलाई
तपाईँले यसो पनि भनिदिनुहोस् न, ज्ञानेन्द्र शाहीलाई साङ्घातिक रूपमा आक्रमण गर्नु यो सामान्य नागरिकले पनि बुझ्ने कुरा त गलत थियो, तर यसको बीजारोपण कसरी भयो भन्ने त्यो मुहानतर्फ पनि हामी फर्किनु पर्ला नि। उनीहरूले नेपालगञ्ज विमानस्थलमा जे गरे त्यो ठिक गरे थिए त, त्यसको एउटा पराक्रमको रूपमा आजका यी घटनाहरूलाई हामीले बुझ्ने हो भने
अब हेर्नुहोस् एउटा यसलाई जस्तो कुरा गर्नुदेखि दिनेशजीले बहुत ठिक कुरा गर्नुभएको छ कि जसरी दिनेशजीले के भनेदेखि म राजतन्त्रवादी होइन, तर कुनै राजतन्त्रवादी भएर राजा चाहिन्छ भनेर विचार अभिव्यक्ति गर्छ भने त्यसलाई त्यो दिनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यस्तै गरेर मेरो पनि धारणा के रहेको छ भने कि अहिले जुन मुलुक समस्यामा फसेको छ त्यसको समाधान राजतन्त्रको पुनर्स्थापना होइन, मेरो त्यो दृढ धारणा त। तर कसैले के हो भनेदेखि राजतन्त्र चाहिन्छ, राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर कुरा उठाउँछ भने त्यो कुरालाई चाहिँ के भनेदेखि बन्देज गर्न पाइँदैन। यदि कसैले के भने शान्तिपूर्ण तरिकाले बिना हतियार आफ्नो अभिव्यक्ति गर्छ, भेला गर्छ भने त्यो कुरालाई प्रजातन्त्रले के भने संरक्षण गर्नुपर्छ। त्यो यदि गर्न सकिएन भने त त्यो के हो त भने प्रजातन्त्र के अरे लोकतन्त्र भनेको रूप त रहँदैन। अब तपाईँले अरू कुरा तपाईँले के गर्नुभयो भने जस्तो के भने योगेश पर्यटन मन्त्री योगेश भट्टराईलाई त्यो गर्न पाइन्छ कि पाइँदैन थियो, त्यो कुरा हुँदा तपाईँले के भनेदेखि प्लेन ढिलो गरेको भन्ने कुरामा प्रश्न उठेको छ। यदि त्यहाँ त्यो गरेको व्यवहारले कसैले नेपालको कानुन उल्लङ्घन गरेको यदि छ भने कानुन बमोजिम कारवाही गर्नु पर्यो। तर कसैलाई के हो त भनेदेखि आफ्ना कार्यकर्ता उठाएर के भनेदेखि एउटा गुन्डागर्दीको शैलीमा आक्रमण त गर्नु भएन। हिजो त त्यस्तो के हो त यो स्थिति भन्ने, हिजो जति बेला पञ्चायत अन्तिम समयमा, पञ्चायतको अन्तिम समयमा राष्ट्रवादी विद्यार्थी मण्डलले जे गर्थे, अब त अहिले के आइरहेको छ, नेकपा कार्यकर्ता संलग्न भए भन्ने कुरा पनि त आइरहेको छ नि त।
स्वस्फूर्त नागरिकले प्रतिरोध गरे भन्ने कुरा छ अहिलेसम्म पछिल्लो अपडेट।
त्यो होइन
अब हुनसक्छ, अब त्यसमा त घुसपेट त हुन्छ
होइन स्वतःस्फूर्त रूपले जनताले पनि त्यो गर्नु भएन नि, जनताले पनि त कसैलाई बोल्न त दिनु पर्यो। त्यस कारण यो जनताको आवरणमा गर्ने के भनेदेखि
भनेको जनताले जसरी अब कुरा
होइन, जनताले गरेको होइन,
होइन जनता होइन
जनताले गरे भन्ने
जनताले
होइन
तपाईँहरूलाई लाग्दैन
गरेको, जनताले कहिले पनि त्यस्तो गर्दैन।
यो
यो नियोजित छ, यसरी आक्रमण गराइएको छ। नेपालगञ्जमा पनि काङ्ग्रेसको कार्यकर्ताहरूले चाहिँ के छ भने आक्रमण गराइयो। यस्ता खालको आक्रमण चाहिँ के छ भने जनताले स्वतःस्फूर्त गर्दैन, यो चाहिँ के छ भने नियोजित हुन्छ।
भनेको यो आक्रमणमाथि घुसपेट छ भन्ने हो तपाईँहरूलाई लाग्छ त्यस्तो?
यो त हिजो चाहिँ मण्डले थियो, अहिले यो चाहिँ लाल मण्डलेहरूको चाहिँ के छ भने क्रियाकलाप हो र यो सङ्गठित छ। यो चाहिँ के छ भने एउटा चाहिँ यो चाहिँ एउटा भिजिलान्ते मानसिकताको यो उपज हो र यस्तो कुरा चाहिँ के छ भने यो स्वीकारयोग्य हुन सक्दैन। लोकतन्त्र भनेको ठिक छ, आफ्नो विचार राख्नुहोस् न तपाईँ, त आफ्नो विचार अरूको विचारलाई चाहिँ अब्स्ट्रक्ट गर्ने, त्यसलाई चाहिँ के छ भने आक्रमण गराउने र सङ्गठित ढङ्गले गराउने। राज्यले गुन्डागर्दी गर्न मिल्छ, राज्यले गुन्डा परिचालन गराउन मिल्छ। अघि बोर्णजीले ठिक भन्नुभयो, ठिक छ, कसैले कुनै कानुन उल्लङ्घन गरेको छ भने न्यायको दायरामा ल्याउन सक्नुहुन्छ, कानुनी प्रक्रिया चाल्न सक्नुहुन्छ, प्रमाण पुर्याएर उसलाई दण्डित गराउन सक्नुहुन्छ, होइन
त्यस्तो हामीले तपाईँले भन्नु सरकारले गुन्डै परिचालन गर्यो भनेर फेरि हामी ठुक्क गर्न सक्दैनौँ।
होइन
होइन।
अवस्थामा त कसरी छौँ र भनेको त्यो स्वस्फूर्त रूपमा आक्रमण गरिएको होइन भनेर हामी कसरी ठुक्क गर्न सक्छौँ त फेरि अर्को पाटो?
होइन सरकारले गुन्डा परिवर्तन भने यसरी सुन, यसरी होइन होइन यो स्वस्फूर्त रूपमा भनेर यसरी हामीले नभन्नु। यो कुरा के हो भनेदेखि यो अहिले जुन के भनेदेखि यो काठमाडौँमा उनले गरेको पत्रकार सम्मेलनको विषयमा पनि नेकपाकै कार्यकर्ताहरू इन्भल्भ भएको भन्ने कुरा सार्वजनिक भएको छ। अहिले आएको मिडियामा समाचारहरूमा पनि के भनेदेखि चितवन जिल्लाका स्थानीय नेकपाकै के भने युवा कार्यकर्ताहरू संलग्न भएको भनेको आएको छ। मैले त्यसकारण के भने पार्टीको कार्यकर्ता भएर हिजो मण्डलले जस्तो गर्ने जुन व्यवहार गर्ने कुरा के हो भने यो राजनीतिक संस्कार हुँदै होइन, यो लोकतन्त्र विरोधी के भनेदेखि गतिविधि हो। हिजो पञ्चायत एकछिन हिजो यदि
अब यही बिचमा मैले एकै मिनट रोकेँ है सर, एकै मिनट रोकेँ। भर्खरै मात्र फेसबुक स्ट्याटस राष्ट्रिय युवा सङ्गठन जो सत्तारूढ नेकपाको आधिकारिक युवा सङ्गठन हो त्यसका अध्यक्षले स्ट्याटस लेख्नु भएको छ कि हात र मुख छोड्ने दुईटै काम गलत हो र हाम्रो कार्यकर्ताले होइन, त्यसो गर्नु हुँदैन भनिरहँदा फेरि नेकपाले नै निर्देशन गरेर गर्यो भन्ने कुरा त हामी स्वीकार्न सक्दैनौँ नि त। फेरि आधिकारिक अध्यक्षज्यूले त्यसलाई अस्वीकार गरिसक्नु भएको छ।
होइन, अब त्यो होइन होइन त्यो भन्ने कुरा के भनेदेखि के भने आफ्नो के भनेदेखि संरक्षणमा उसको लागि पनि के भन्न सकिन्छ। त्यो त के हो त भने पार्टीको त के भने युवा सङ्घको पार्टीको त्यो केन्द्रीय नीति नहुन सक्छ, तर तल्लो स्तरको कार्यकर्तालाई त नियन्त्रण गर्नु पर्यो नि, जसले के भने लोकतन्त्रको विरोधी काम गर्छ, जसले के भने पार्टीलाई बदनाम गराउने काम गर्छ, संस्थालाई बदनाम गराउने काम गर्छ, कारवाही गरेर देखाउनु पर्यो नि त। उहाँहरूले जस्तो के भनेदेखि ज्ञानेन्द्र शाहीहरूले यहाँ चितो यो के भनेदेखि गरेको पत्रकार सम्मेलनमा जसरी के भने नेकपाका कार्यकर्ताहरूले हस्तक्षेप गरे, विद्यार्थीहरूले, त्यहाँ को को कारवाही भए त भन्दाखेरि त कसरी विश्वास गर्ने? त्यसकारण पहिलो कुरा के हो भने यसरी के भनेदेखि विचार र अभिव्यक्ति स्वतन्त्रता, मान्छेले के भनेदेखि भेला हुने, सभा सम्मेलन गर्ने कार्यक्रममा के भने गरियो भने हिजो जसरी के भनेदेखि मण्डलहरूले गरेर पञ्चायत खाए, यस्तै व्यवहारले गरेर के हुनेछ भनेदेखि भोलि यो सरकार पनि बदनाम हुन्छ, यो पार्टी पनि यस्तै किसिमका के भने उच्छृङ्खल व्यवहारले के भने समाप्त गर्छ। त्यसकारण यस्ता कार्यहरू तुरुन्त के भनेदेखि बन्द गर्नुपर्छ, मान्छेको के भने विचार र अभिव्यक्ति स्वतन्त्रताको के भनेदेखि छुट दिनुपर्छ। ज्ञानेन्द्र शाहीहरूले भोलि यो व्यवस्थै उल्टाउनको लागि हतियार उठायो भने कारवाही गर्नु पर्यो कानुन बमोजिम। प्रहरी प्रशासन के को लागि त?
के कानुन हातमा कसैले लिन पाइन्छ? लिनुहुन्छ? त्यो त गलत हुन्छ।
ठिक छ वरिष्ठ अधिवक्ता द्वय, यहाँले यति पनि भनिदिनु न, हुन त यो प्रश्न उयो जवाफ दिने र प्रश्न सोध्ने अलिकति अपोजिसन भोइस राख्नुपर्छ भन्ने हिसाबमा मात्रै हो। कोही पनि मान्छेलाई साङ्घातिक रूपमा कुटपिट गर्नु र भौतिक रूपमा आक्रमण गरिनु सर्वथा त्यो निन्दनीय कुरा त छँदैछ। तर जस्तो यसको मुहानतिर नै म अलिकति किन फर्किरहेको छु भने जस्तो नेपालगञ्ज विमानस्थलमा भएको प्लेनमाथि त्यो बुद्ध एयरले जानकारी पनि गराएको छ कि कति कोल्टिएको थियो त्यो प्लेन, उनीहरूले चाहिँ त्यहाँ अराजक गतिविधि गरेर, त्यो त सिभिल एभिएसन ल पनि त्यसको त अपोजिसनमा हुन्छ नि, भनेको
होइन ठिक छ,
म
त्यो पनि गलत थियो
ल ल होइन ल
आइपुगिहाल्छु है,
भनिदिनुहोस् न भने क्या तपाईँहरू।
ठिक छ, होइन त्यसमा यस्तो छ, ठिक छ, त्यो गलत, त्यसमा के हो भने होइन
म आइपुगिहाल्छु, म कल गर्दैछु
प्लेनमाथि हुलदङ्गा गर्न मिल्छ प्लेनभित्र, मन्त्रीले भले गल्ती गरेका थिए क्या।
होइन ठिक छ, ठिक छ, यस्तो छ, यस्तो ठिक छ।
पर्दैन, म कल गर्छु है, सकिन लागेको छ।
त त्यसमा त कानुनी उपचारको बाटो उहाँलाई छ नि, स्टेटसँग कानुनी उपचारको बाटो छ नि, स्टेटले चाह्यो भने मुद्दा चलाउन सक्छ नि, त्यो मुद्दा चलाएको त देखिएन, गिरफ्तार गरियो फेरि छोडियो भनेपछि त्यो एउटा वैधानिक जुन बाटो छ त्यो प्रक्रियालाई अनुसरण नगर्ने, त्यसमा चाहिँ छानबिन गर्न सक्थ्यो, मुद्दा चलाउन सक्थ्यो, राज्यको मुद्दा चलाउने राज्यको अधिकार हो, प्रमाण जुटाउन सक्छ। तर एउटा कुरा के हो भने अब अहिले आएर चाहिँ के छ भने ठाउँ ठाउँमा आक्रमण गर्न लगाउने, कार्यकर्ता चाहिँ के छ भने परिचालित गर्ने, एउटा सेक्रेट ढङ्गले चाहिँ के छ भने काम गर्ने, र यसले चाहिँ के छ भने एउटा मुलुकमा एउटा अब विचार र व्यक्तिको स्वतन्त्रता मर्दै गएको अवस्था। हेर्नुहोस्, अधिनायकवादी व्यवस्था र लोकतान्त्रिक व्यवस्थामा फरक यही हो। लोकतान्त्रिक सिस्टममा के छ भने हरेक विचार चाहिँ अटाउँछ, फ्री ट्रेड अफ आइडियाज हो, विचारहरूले प्रतिस्पर्धा गर्न पाउँछ। तर एउटा अधिनायकवादी समाजमा के गरिन्छ भने विचारलाई प्रतिबन्धित गरिन्छ। विचारलाई प्रतिबन्धित गर्नु घातक हो, विचारकै कारणले कसैले दण्डित गर्नु, आक्रमण गर्नु त्यो घातक हो। र वास्तवमा के छ भने यो अहिलेको यो जुन भिजिलान्ते प्रवृत्ति हो, यसलाई म भिजिलान्ते प्रवृत्ति नै भन्छु। र अहिले त्यो वक्तव्य निकालेर मात्र हुँदैन, त्यहाँका चाहिँ कुन मान्छेहरू संलग्न छन् ती मान्छेहरू त्यो त चाहिँ के छ भने
जस्तो अर्को संयोग नि वरिष्ठ अधिवक्ताज्यू, हिजो मात्रै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले के भन्नुभएको छ भने हाम्रा दशौं लाख कार्यकर्ताहरू उठिसके पछाडि यो केही सङ्ख्यामा रहेका पिसाबहरू त त्यसै सकिनेछन्। मलाई लाग्छ आज पनि उहाँले त्यो अभिव्यक्ति दोहोऱ्याउनु भएको छ र उहाँकै निर्वाचन क्षेत्रमा उनीहरूमाथि आक्रमण हुँदै गर्दा त्यसको कनेक्सन अथवा माथिबाटै पार्टी लागेको अथवा प्रचण्डकै निर्देशनमा भएको हो कि भन्ने खालको आशंका पनि छ।
हो हो। अब जस्तो भन्नुहोस् न, त्यो प्रचण्डजीले यो त के छ भने एउटा उन्माद सृजना गर्न खोज्नुभयो नि, यो एउटा चाहिँ हिस्टेरिया क्रिएट गर्न खोज्नुभयो नि, र एउटा चाहिँ के छ भने एउटा चाहिँ खुलेआम ललकारने गर्ने र आफ्ना विरोधीहरूलाई पिशाच भन्न पाइन्छ।
के कनेक्सन हुनसक्छ? पिसाब भन्नुभएको छ उहाँले।
पिशाच भन्ने शब्द चाहिँ के छ भने कुनै एउटा लोकतन्त्रवादी नेताले प्रयोग गर्छ आफ्ना विरोधीहरूको विरुद्धमा?
उहाँले त्यसलाई साङ्केतिक रूपमा प्रेतात्मा, राजावादीको प्रेतात्मा, राजावादी व्यवस्था सकियो, त्यसका प्रेतात्माहरू चाहिँ भूत बनेर आए भन्ने सन्दर्भमा भन्नुभएको छ।
होइन, सुन्नुहोस् न, होइन ठिक छ ठिक छ ठिक छ ठिक छ। पहिलो कुरा एउटा कुरा म के भन्छु भने अहिलेको लोकतान्त्रिक अहिलेको जुन सिस्टम छ यसले राम्रो डेलिभर गरे, गभर्नेन्स राम्रो दियो, भ्रष्टाचार चाहिँ के छ भने न्यूनीकरण गर्यो भने जनताको समर्थन हुन्छ नि, एकमुठी गराउँदै गर्छ नि, के फरक पर्छ र? लोकतन्त्र यति कमजोर हो कि एकजना चाहिँ के छ भने ज्ञानेन्द्र शाहीबाट डराउनु पर्छ, एकजना एउटा व्यक्तिले बोल्दैमा चाहिँ अहिले लोकतन्त्र खतरामा पर्छ? हामी छैनौँ लोकतन्त्रको लागि रक्षा गर्ने, हामी लडेका छैनौँ।
कसरी हुनुहुन्छ तपाईँ? सरकारकै अपोजिट बोलिरहनु भएको छ, तपाईँबाट पनि कसरी सरकार सिक्योर हुन्छ अब?
होइन, सरकारको होइन होइन होइन, सुन्नुहोस्, एउटा कुरा के छ भने सरकारको हामी अपोजिसन गर्छौँ, तर जहाँ लोकतन्त्रको स्वतन्त्रताको यो संविधानको प्रश्न हुन्छ त्यहाँ हामी चाहिँ के छ भने काँध थाप्न तयार छौँ।
भनेको यो घटना, चितवनको घटनामा प्रचण्ड पनि दोषी छन्, प्रचण्ड दोषी छन्।
यो सरकार र राज्य एउटै होइन, व्यवस्था सरकार र सिस्टम एउटै होइन, सरकार र संविधान एउटै होइन, बुझ्नु भएन? त्यस कारण सरकारले गल्ती गर्छ त्यसको बारे बोल्नै पर्छ। तर एउटै कुरा के छ भने अब कसैले अलिकति आलोचना गर्यो, यो चाहिँ के छ भने अब व्यवस्था नै खतरामा, यत्रो भयभीत मानसिकतामा पनि चाहिँ के छ भने लोकतन्त्र टिक्छ? यति कमजोर छ लोकतन्त्र, जनताले यत्रो चाहिँ के छ भने सङ्घर्ष गरेर ल्याएको, राजा फालेको अस्ति भर्खर रह्यो, कहाँबाट राजा फर्किन्छ? यो चाहिँ के छ भने भएको आधारमा राजनीति गर्ने, आफूले गरेका भ्रष्टाचार, आफूले गरेका चाहिँ के छ भने कुशासनको बारेमा जनताले प्रश्न नउठाओस् भनेर एउटा चाहिँ भय क्रिएट गर्ने, एउटा हौवा क्रिएट गर्ने, उहाँहरूको त्यो चाहिँ के छ भने जनताको ध्यान अन्यत्र मोड्ने त्यो एउटा चाहिँ स्ट्राटेजी हो।
अब सकियो, अब सकियो 20 मिनट।
हजुर, जस्तो प्रचण्डको अभिव्यक्ति म अझै तपाईँबाट स्पष्ट हुन खोजिरहेको छु। प्रचण्डले हिजो त्यसो भन्नु, आज उहाँकै निर्वाचन क्षेत्रमा त्यो घटना घट्नु बिच यो संयोग मात्र हुनसक्छ कि त्यसभित्र केही डिजाइनिङ अथवा माथिको निर्देशन ए अरू के, फेरि किन फेरि यस्ता सबै चिजहरू चितवनमै हुन्छन् भन्ने प्रश्न पनि उठ्न थाल्यो क्या अब चाहिँ।
हो होइन, हो हुनसक्छ। के छ भने यसको डाइरेक्ट कनेक्सन छ। प्रचण्डजीको जुन भाषा छ, व्यक्ति छ, जुन शैली छ, एउटा दुई दुईचोटि प्रधानमन्त्री भएको व्यक्तिले यस्तो भाषा प्रयोग गर्छ। आफ्ना चाहिँ के छ भने आफूसँग असहमत हुनेलाई पनि त के छ भने एउटा सम्मानपूर्वक बोल्नु पर्यो नि। त्यसलाई चाहिँ पिशाच कसैले भूत भन्ने, कसैले पिशाच भन्ने, कसैले के भन्ने, कसैले चाहिँ के छ भने अरिङ्गाल भन्ने शब्द अहिले नयाँ आयो नेपालको चाहिँ के छ भने पोलिटिकल डिस्कोर्समा। हिजोसम्म अरिङ्गाल भन्ने शब्द थिएन, अहिले अरिङ्गाल भन्ने शब्द पनि के छ भने नेपालको पोलिटिकल डिस्कोर्समा आयो। कुनै एउटा डेमोक्रेटिक सोसाइटीमा यस्ता शब्दहरू चाहिँ के छ भने प्रयोग गरिन्छन्?
एउटा स्टेट्सम्यानसिप हुनु पर्यो, एउटा टलरेन्स हुनु पर्यो, आफूमा कन्फिडेन्स हुनु पर्यो। र यो संविधान चाहिँ के छ भने आफ्नो मेरिटमा बाँच्छ। लोकतन्त्र भनेको आफ्नो मेरिटमा बाँच्छ, गणतन्त्र आफ्नो मेरिटमा बाँच्छ। जहाँ पनि के छ भने अहिले पनि बेलायतमा एउटा समूह छ कि अब राजतन्त्र चाहिँदैन भन्ने समूह पनि छ, त्यहाँ बोल्न पाउँछ। अमेरिकामा लोकतन्त्रै छैन भन्ने समूह पनि छ, त्यहाँ बोल्न पाउँछ, विचारसँग डराउनु पर्दैन।
जस्तो अब बोर्ड।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.